कुलमान घिसिङको बदमासीको फोकस गरिदिनुहोस्।
तपाईँ व्यक्ति केन्द्रित त भएको होइन नि।
कहिले पनि रमेश खरेल एन्टी करप्सन नेटवर्क कहिले पनि व्यक्ति केन्द्रित हुँदैन। अपलोड गरिदिन्छु, अपलोड सार्वजनिक, यो अपलोड गरिदिएपछि सार्वजनिक भइहाल्यो नि।
होइन, मिडियामा सार्वजनिक गरिदिनुहोस् न। होइन, बताइदिनुहोस् न अहिले के के
10 मिनटमा तपाईँहरूलाई सार्वजनिक हुन्छ। कृपया 10 मिनटपछि हेरिदिनु।
सुन्नुहोस् न, जस्तो यो
कानुनको दायरामा ल्याउनुपर्छ भनेर आज हामीले निवेदन दर्ता गराएको।
जस्तो के
लाभकरको चाहिँ 55 करोडको लाभकर कर छर्नको लागि चाहिँ 9 करोडमा ल्याउने, ठेक्कापट्टामा चाहिँ एकदम व्यापक भ्रष्टाचार गर्ने, कुलमानजीले गर्नुभएको क्रियाकलापहरू, उहाँले गरेको बदमासी, उहाँले गरेको भ्रष्टाचार सम्पूर्ण तथ्य सत्यका साथ आज हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईहरू निष्पक्ष अनुसन्धान गरिदिनुहोस्। रमेश खरेललाई कसैले पनि यो कुनै पृथ्वीमा कसैले पनि प्रभाव पार्न सक्दैन, यो ढुक्क हुनुहोस् है। त्यसको सत्य तथ्य ट्रुथ will prevail तपाईहरूले थाहा पाउनुहुनेछ। कानुनी दायरामा ल्याउनुपर्छ र यदि कुलमानजीले गर्नुभएको छ भने पनि हाम्रो अध्ययनले उहाँले व्यापक भ्रष्टाचार गर्नुभएको छ, उहाँलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ भन्ने
अहिले हामीले अर्बौँको यसमा आशंका गरेका छौँ भने भोलि खर्बौँ भ्रष्टाचार गर्ने मान्छे पनि आउला क्या, त्यसलाई किन 2 नम्बरमा राख्नु भन्नु मिलेन नि त।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
आज अब तपाईँले कुलमान विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गर्नुभयो, के को आधारमा गर्नुभयो?
प्रशस्त। तपाईहरूलाई म सबभन्दा पहिला के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी एन्टी करप्सन नेटवर्कमा आबद्ध छौँ। हामीले एन्टी करप्सन नेटवर्कबाट 6 महिनादेखि नै हामीले अनुसन्धान सत्य तथ्यहरूका आधारमा हामीले जनता जनार्दन कार्यक्रममा पनि हामीले कुलमानजीले गर्नुभएको क्रियाकलापहरू आम नागरिकहरूले बुझ्ने गरेर हामीले दिएका थियौँ र त्यो हिसाबले हामी सम्पूर्ण कलेक्ट गरेर उहाँले गरेको बदमासी, उहाँले गरेको भ्रष्टाचार सम्पूर्ण तथ्य सत्यका साथ आज हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईहरू निष्पक्ष अनुसन्धान गरिदिनुहोस्। यो अति भयो, यो अनुसन्धान भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर आज हामीले निवेदन दर्ता गराएका छौँ।
जस्तो केही एक दुईवटा तथ्य प्रमाण भनिदिनुहोस् न, भन्न मिल्ने।
यो एक दुईटा भन्ने त यसो 50वटा छन् है। अब जस्तै भन्नु पिपिएमा चाहिँ उहाँको चाहिँ बदमासी, त्यसपछि सम्मानित अदालतमा चाहिँ ढाँट्ने, सार्वजनिक लेखा समितिमा ढाँट्ने, तपाईँ हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई ढाँट्ने होइन, लाभकरको चाहिँ 55 करोडको लाभकर कर छर्नको लागि चाहिँ 9 करोडमा ल्याउने, ठेक्कापट्टामा चाहिँ एकदम व्यापक भ्रष्टाचार गर्ने, एउटा सामान्य गाउँमा आएको मान्छे आफू मात्र होइन आफ्नो सम्पूर्ण परिवार अरबपति भएको छ। त्यो अरबपतिको लागि अरू हाम्रो चाहिँ यो चाहिँ सम्पत्ति शुद्धिकरणले पनि अनुसन्धान गर्नुपर्ने छ। यी सबै कुराहरू धेरै छ। म हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले म जाने बित्तिकै एन्टी करप्सन नेटवर्कमा जान्छु र मेरो Facebook page Ramesh Kharel Facebook पेजमा आज के के कारण उहाँले बदमासी गरेको के के हो त त्यो सहित सबै अपलोड गरेर तपाईँहरूले त्यसपछि सबै थाहा पाउनुहुनेछ। समयको लागि यहाँहरूलाई धन्यवाद। यसै गरी एन्टी करप्सन नेटवर्कमा तपाईँहरू जतिको मान्छे लाग्नुपर्छ, नत्र यो
जस्तो नि सर, जस्तो नि तपाईँले बोल्दै गर्दाखेरि होइन, पछिल्लो समय यो विद्युत महसुलको विषयमा व्यापारीहरूले कुलमानलाई चाहिँ होइन विपक्षी बनाएर जसरी राजनीतिक दलको साथ सहयोगमा उनलाई होइन तल पार्ने काम गर्दैछ, कतै तपाईँलाई पनि त्यतैबाट परिचालित त गरेको होइन?
रमेश खरेल 29 वर्ष टेस्टेड मान्छे हो है। रमेश खरेललाई कसैले पनि यो कुनै पृथ्वीमा कसैले पनि प्रभाव पार्न सक्दैन, यो ढुक्क हुनुहोस् है। त्यस कारणले कसैको प्रभाव आग्रह पूर्वाग्रहमा हामीलाई कुलमानजीसँग हाम्रो मेरो व्यक्तिगत एन्टी करप्सन नेटवर्कको व्यक्तिगत रिसिपी केही पनि होइन। एन्टी करप्सन नेटवर्कको व्यक्तिगत रिसिपी कोसँग हुन्छ भने जसले यो नेपाल आमाप्रति अन्याय गरेको छ, भ्रष्टाचार गरेको छ, त्यो प्रति मात्र हुन्छ। हामी त्यसमा न के अरे इन्डस्ट्रियलिस्टहरूप्रति हामी छौँ, उनीहरूसँग आग्रह पूर्वाग्रह छ, न कुलमानजीसँग छ। सत्य तथ्यको आधारमा हामीले सम्पूर्ण पेश गरेका छौँ। यो सत्य तथ्य ट्रुथ will prevail तपाईँहरूले थाहा पाउनुहुनेछ। निकट यो हामीले अपलोड गरेको हेर्नुभयो भने तपाईँलाई क्लियर हुन्छ। मैले यो इन्डस्ट्रियलिस्टहरू चाहिँ सज्जन हुन् भन्न खोजे पनि होइन, उहाँहरूको र कुलमानजीको एक किसिमको चाहिँ नेक्सस पनि हुनसक्छ। त्यो पनि अनुसन्धानबाट यो हाम्रो सिआइएले राम्रोसँग अनुसन्धान गरोस् भन्ने त्यो पनि हाम्रो चाहना छ। र जसले बदमासी गरिरहेको छ, इन्डस्ट्रियलिस्टहरूले बदमासी गरिरहेको छ भने उहाँलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। र यदि कुलमानजीले गर्नुभएको छ भने पनि हाम्रो अध्ययनले उहाँले व्यापक भ्रष्टाचार गर्नुभएको छ, उहाँलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ भन्ने हामी सम्पूर्ण एन्टी करप्सन नेटवर्कको यो आवाज हो, यो तपाईँहरूको आवाज हो।
तर यो
अहिलेको लागि धन्यवाद छ।
यो जुन समय
प्रमाणहरू के के
फेसबुक
छ नि, यो जुन समय छ नि,
बुझाउनु भयो सर? प्रमाणहरू के के बुझाउनु भयो?
प्रशस्त अपलोड गरिदिन्छु, अपलोड सार्वजनिक, यो अपलोड गरिदिएपछि सार्वजनिक भइहाल्यो नि।
होइन, मिडियामा सार्वजनिक गरिदिनुहोस् न। होइन, बताइदिनुहोस् न अहिले के के बुझाउनु भयो।
10 मिनटमा तपाईँहरूलाई सार्वजनिक हुन्छ, कृपया 10 मिनटपछि हेरिदिनुहोस्।
सुन्नुहोस् न, जस्तो यो अहिलेको समय जुन छ नि, सरकारले पनि पेल्ने, व्यवसायीले पनि पेल्ने, अब तपाईँ जस्तो देशको सच्चा सपुतले पनि पेल्ने उज्यालो नेपालको नायक, तपाईँले त अब गाली खानुहुन्छ होला।
होइन, यो केही पनि होइन, होइन, नो, उहाँले होइन, मैले त यति गाली खान्छु, त्यो गाली मेरो लागि वरदान हुन्छ, एन्टी करप्सन नेटवर्कको लागि त्यो गाली वरदान हुन्छ, तर सत्य सत्य हुन्छ। तपाईँले भोलि थाहा पाउनुहुनेछ, 2 दिनपछि यो जब अनुसन्धानको निष्कर्ष आउँछ, तपाईँले चाहिँ धन्यवाद एन्टी करप्सन नेटवर्क धन्यवाद भनेर तपाईँले एन्टी करप्सन नेटवर्कलाई धन्यवाद दिनुहुन्छ।
यो देशमा नि कुलमान मात्रै भ्रष्ट हो नि त, यहाँ कैयौँ नेताहरू भ्रष्टको होइन भ्रष्टाचारको मुद्दामा मुसिन्छन्, तर तपाईँको संस्थाले अहिलेसम्म कतिजना त्यस्ता नेतालाई चाहिँ भ्रष्टाचारको मुद्दा दायर गर्यो?
होइन, हामीले अहिले 34वटा अब हामीले गर्दैछौँ। बा यो कुनै पनि भ्रष्टाचारलाई हामी छोड्नेवाला छैनौँ। हाम्रो 34 अब पहिलो कुलमानजीलाई गर्नु, तपाईँहरूले देवत्वकरण गरेको अथवा सर्टेन मान्छेहरूले नबुझेर देवत्वकरण गरेको मान्छेलाई नै हामीले हिट गरेका छौँ।
अहिलेसम्म को कोलाई दायर गर्नुभयो?
त्यसपछि तपाईँहरूले साथ दिनुहोस्,
भनेपछि यो देशमा सबैभन्दा भ्रष्ट भनेको कुलमान रहेछन्।
मध्येका एउटा हुन्, जो सबभन्दा ठुलो भ्रष्टाचार यो देशका राजनीतिक पेसाकर्मी नै हुन् नि है।
अनि खोइ कहाँ गर्नुभयो, कसलाई गर्नुभयो?
खोइ त पुष्पकमलजी दाहालजी पनि यसमा आबद्ध हुनुहुन्छ। त्यसमा चाहिँ मैले केपी शर्मा ओलीजी, देउवाजी, पुष्पकमल दाहालजी सधैँ हो भनेको छैन। अहिले तपाईँहरूले खालि फोकस मात्र गरिदिनुहोस्, कुलमान घिसिङको बदमासीको फोकस गरिदिनुहोस्।
तपाईँ व्यक्ति केन्द्रित त भएको होइन नि।
कहिले पनि रमेश खरेल एन्टी करप्सन नेटवर्क कहिले पनि व्यक्ति केन्द्रित हुँदैन, यो कस्तो हुन्छ नि भ्रष्टाचार केन्द्रित हुन्छ। धन्यवाद।
कुलमान त्यो पदमा बस्न उचित छैन सर, त्यसो भए
युवाहरू त आन्दोलित छन् नि त, युवाहरू आन्दोलित छन्, कुलमानलाई साथ दिनुपर्छ भन्दै।
सुन्नु न, यसको विषयमा
अलिकता बोलिदिनुहोस्।
ल एन्टी करप्सनको
म त्यसको वान अफ the member म त्यहाँ छु होइन। तपाईँहरूलाई यसको विषयमा जे जे जति
यो देशमा कैयौँ भ्रष्ट नेताहरू छन्, ती नेताहरू कहिले देखिनुहुन्न तपाईँहरूको नजरमा? कुलमान जस्तो एउटा देशले सच्चा सपुत मानेको व्यक्तिलाई नै केन्द्रित गरेर के हो यो तपाईँहरूको चर्चाको लागि हो कि के हो?
त्यसो सुन्नुहोस् त, सुन्नुहोस् त, एन्टी करप्सन नेटवर्कले अहिलेसम्म 34 एपिसोड कार्यक्रम गरेको छ। तपाईँले एपिसोड 1 देखि 34सम्म हेर्नुहोस्, यहाँ हेर्नुहोस्, बुझ्नु त्यो प्रक्रियाको कुरा हो।
एपिसोडको कुरा होइन क्या, मुद्दा दर्ता कतिलाई गर्नुभयो भनेको क्या? यहाँ गिरिबन्धुदेखि लिएर ललिता निवास कैयौँ छन्, कोही कसलाई गर्नुभयो तपाईँहरूले?
तपाईँ कुरा बुझ्यो मैले, सुन्नु न, हामीले अब श्रृङ्खलाबद्ध ढङ्गले सबै भ्रष्टाचारीहरूलाई हामीले मुद्दा दर्ता गर्छौँ। तपाईँले देख्नुहुन्छ त, फेरि पनि आउनुहोस्, तपाईँलाई हामीले खबर गर्छौँ।
को कोलाई गर्नुहुन्छ भनिदिनुहोस् त।
आज त्यो आउट नगरौँ, किनभने त्यो
देशका चर्चित नेताहरू, शीर्ष नेताहरू जसको नाम भ्रष्टाचारको नाम उस फाइलमा चाहिँ जोडिएको छ उहाँहरूलाई गर्नुहुन्छ?
यस्तो छ। एउटा कुरा के छ भने जस्तै नेता सबै भ्रष्ट हुन्छन् भन्ने किसिमको भाष्य पनि हामीले तयार नगरौँ। नेता राम्रा पनि होलान् क्या, किनभने हामीले सही कुरा मिडिया मार्फत सबैलाई दिनुपर्ने हुन्छ होइन।
होइन, चर्चामा आएका नाम आएका व्यक्तिहरूलाई गर्नुहुन्छ गर्नुहुन्न त्यो हो भनेको।
जो कोही पनि सार्वजनिक पद धारण गरेको व्यक्ति अथवा ट्याक्स पेयर जो कोही पनि यदि ट्याक्स छली गर्छ भने, यदि राजनीतिको आडमा एकछिन
गिरिबन्धुमा तपाईँ प्रधानमन्त्रीलाई मुद्दा दायर गर्नुहुन्छ? चर्चा त छ, गर्नुहुन्छ?
हामीले अनुसन्धान गरिरहेका छौँ, हामी गर्छौँ। जो
ललिता निवासमा
व्यक्ति भ्रष्टाचार गरेको चाहिँ हाम्रो अनुसन्धानबाट चाहिँ जो व्यक्ति ठहर छ, यो व्यक्तिले चाहिँ यहाँनिर भ्रष्टाचार गरेको छ भन्ने कुरा हामीले अनुसन्धान गर्दाखेरि, हामीले अध्ययन गर्दाखेरि त्यो कुरा हामीले प्रमाणित गर्न सक्ने गरी चाहिँ आयो भने हामीले एबिसिडी कसैलाई पनि, हामीले कसैलाई पनि बायस गर्दैनौँ।
सबैतिर आउने, सबै चर्चा हुने, तपाईँहरूलाई चाहिँ व्यक्ति केन्द्रित देखिन्छ।
तपाईँ हेर्नुहोस् न, गिरिबन्दीको विषयमा तपाईँलाई मैले यो कुरा निवेदन गरौँ कि सुन, पख्नु न पख्नु, तपाईँले मलाई बोल्न दिने हो कि तपाईँ मात्रै बोल्ने हो?
नक्कली भुटानी शरणार्थीमा तपाईँहरूले कसलाई गर्नुहुन्छ? होइन, तपाईँहरूले एउटा राज्यले मानेको उज्यालो नेपालको अभियन्तालाई,
गिरिबन्दीको विषयमा सुन्नुहोस्, गिरिबन्धुको विषयमा कार्यक्रम जनता जनार्दन एन्टी करप्सन नेटवर्क कार्यक्रम हेर्नु होला, सबैभन्दा बढी अनुसन्धान गरेर सबैभन्दा सूचना प्रवाह गरेको हामीले हो। त्यसमा अनुसन्धान गर्ने म स्वयं बाबुराम भूषाल हो। तपाईँले हेर्नु होला, हाम्रो अर्काइभमा छ त त्यो कुरा त, युट्युबमा खोलेर हेर्नुहोस् न।
मैले मिडियामा हालेको भिडियोको कुरा गरेको होइन क्या, अख्तियारमा मुद्दा दर्ताको कुरा गर्दैछु सर।
अख्तियारमा मुद्दा दर्ता गर्ने एन्टी करप्सन नेटवर्क मात्रै हो र हामीले फेरि पनि गर्छौँ, त्यो पनि गर्छौँ, नगर्ने भन्ने कुरा होइन। तपाईँ एउटा कुरा कहाँनिर चाहिँ तपाईँ पूर्वाग्रह मुक्त भएर सोच्नुहोस् भने हामी कुनै पनि व्यक्तिप्रति पूर्वाग्रहै हुँदैनौँ। किनभने कोही व्यक्तिसँग हामीले लिनु दिनु के छ र? हामी त देशको निम्ति, देशलाई भ्रष्टाचारले जसरी कङ्गाल बनायो, नेपाली जनतालाई दुई छाक पार्नको निम्ति विदेशी भूमिमा चाहिँ रगत पसिना बगाउने स्थितिमा पुर्यायो, त्यसको मूल जरो भनेको भ्रष्टाचार हो र त्यो भ्रष्टाचारको विरुद्ध हामी चाहिँ निर्मम ढङ्गले जानुपर्छ भन्ने हो।
भनेपछि तपाईँहरूको संस्थामा होइन, संस्थाले देख्ने भनेको सबैभन्दा भ्रष्ट भनेको कुलमान हो अहिलेको लागि, यति बुझौँ।
हेर्नुहोस्, सबैभन्दा भ्रष्ट भन्ने कुरा कसरी तुलना गर्न सकिन्छ र? वान अफ the भ्रष्ट चाहिँ कुलमान देखिन्छन्।
सुरुवातै यहीँबाट गरियो भन्दै हुनुहुन्छ,
त्यसो भए कोबाट गर्नु पर्थ्यो ल? तपाईँ भनिदिनुहोस् न, त्यसो भए कोबाट सुरु गर्नु पर्थ्यो?
किन यहाँ यो देशका उच्च पदस्थ नेतृत्वबाट गर्नु पर्थ्यो।
हामीले नि हाम्रो लागि एबिसिडी कोही व्यक्ति महत्त्वपूर्ण कुरै होइन। हामीले अनुसन्धान गर्दै जाँदाखेरि जति बेला कुनै पनि व्यक्ति भ्रष्टाचार गरेको, सार्वजनिक पद धारण गरेको कुनै पनि व्यक्ति जति बेला भ्रष्टाचारी भएको चाहिँ हामीले देख्छौँ, त्यसपछि हामीले मुद्दा दर्ता गर्छौँ। यही नै हो। तपाईँहरू एउटा कुरा के चाहिँ तपाईँहरू मार्फत म एकदमै सबै आम जनसमुदायलाई, सबै मिडियाहरूलाई, सबै पत्रकारहरूलाई के विनम्रतापूर्वक अनुरोध गर्छु भने हामीले नकारात्मक भाष्य तयार गर्नु हुँदैन।
हामीले सकारात्मक कुराहरू दिनुपर्छ, तथ्यको आधारमा, सत्यको आधारमा र प्रमाणित कुराहरूको आधारमा मात्रै हामीले गर्नुपर्छ। किनभने यो नेपालभित्र म अर्घाखाँचीको मान्छे, कुलमानजी रामेछापको मान्छे, उहाँ एउटा तामाङ कम्युनिटीको मान्छे, म बाबुराम भूषाल, अनि मेरो के चाहिँ लेनादेना छ र म उहाँप्रति त्यत्रो पूर्वाग्रही हुनुपर्ने? यसमा कुनै रिजन नै छैन नि।
होइन, हाम्रो प्रश्न पनि उहाँलाई किन गरियो भन्ने होइन क्या, उहाँभन्दा कैयौँ यो देशका होइन भ्रष्ट नेताहरू छन्, उहाँहरू विरुद्ध किन गरिएन?
We focus only on corruption. यसको मेजरमेन्ट कसरी गर्ने? उहाँभन्दा बढी भ्रष्ट को हो भन्ने कुराको मेजरमेन्ट कसरी गर्ने? तपाईँ भनिदिनुहोस् न।
त्यो त तथ्य र प्रमाणले गर्ने हो नि।
ल, तथ्य र प्रमाण त हामीले हाम्रो अनुसन्धान गर्दै जाँदाखेरि जुन चिज अगाडि आउँछ त्यसलाई पहिले दर्ता गर्छौँ। होला अहिले हामीले अर्बौँको यसमा आशंका गरेका छौँ भने भोलि खर्बौँ भ्रष्टाचार गर्ने मान्छे पनि आउला क्या, त्यसलाई किन 2 नम्बरमा राख्नु भन्नु मिलेन नि त।
त्यही त मैले भन्न खोजेको, तपाईँहरूको दृष्टिकोणमा चाहिँ सबैभन्दा भ्रष्ट कोही छ भने नेपालमा कुलमान घिसिङ नै हो।
ल ल, यो होइन, यो प्रश्न रङ छ। म तपाईँको यो जस्तै यो प्रश्नलाई अलिकति यसरी भन्नुहोस्, थुप्रै भ्रष्टाचारीहरूमध्ये एकजना कुलमान घिसिङजीले पनि भ्रष्टाचार गर्नुभएको रहेछ भन्ने हाम्रो आकलन हो। हाम्रो आकलनभन्दा पनि हामीले गरेको अध्ययनको निष्कर्ष हो। त्यो हामीले फाइल अख्तियार र दुरुपयोग अनुसन्धान आयोगमा बुझाइसकेका छौँ।
त्यो प्रमाणित हुन्छ?
त्यो त हामीले प्रमाणित गर्ने होइन नि, हामीले आफै प्रमाणित गरेर आफै कारवाही गर्ने भए त अख्तियारमा किन आउनु पर्थ्यो?
होइन होइन होइन, तपाईँहरूले जति प्रमाण बुझाउनु भयो त्यो चाहिँ कतिको प्रमाण बलियो छ छैन के छ?
सुन्नु, सबभन्दा ठुलो कुरा तपाईँकै मिडियालाई पनि पुग्ने गरी हामीले कन्टेन्ट पठाइदिन्छौँ, त्यसको अनुसन्धान गर्नुहोस्, त्यसपछि फेरि कुरा गरौँला नि है।